पृथ्वी कामधेनु गैयाको दोहन गरेर जसलाई जे जे इच्छा थियो सबैलाई सबैको इच्छालाई पूर्ण गराउनुभयो। अनि उहाँ पनि अब पृथु भगवानले अन्य लीलाहरू गरेर भगवत धाम आफ्नो धाममा जानुहुन्छ। तत्पश्चात यता एउटा प्राचीन भरी नामक एउटा राजा, उनी बलि चढाउने गर्थे। अतः नारदजीले उहाँलाई पुरञ्जनोपाख्यानबाट सम्झाउनुहुन्छ अनि उहाँले त्यहाँबाट फेरि बलि दिन लाग्नु भएन। अनि उनीका छोरा प्रचेतागणहरूको विवाह वार्क्षी मारिसासँग हुन्छ। यसरी हामीले चतुर्थ स्कन्धको आनन्द लियौँ। अनि यति सुन्ने बित्तिकै विदुरजी पनि हस्तिनापुर लौट्नुभयो। पञ्चम स्कन्धमा प्रियव्रतजीको चरित्रको वर्णन गरिएको छ। अनि चक्रवर्ती राजा भरतको पनि त्यहाँ सुन्दर तरिकाले वर्णन गरेर अनि अनेक अनेक नरकहरूको अनेक लोकहरूको पनि वर्णन गर्नुहुन्छ। यसरी षष्ठ स्कन्धमा अजामिल उपाख्यानले हामीलाई यो सिख दिन्छ कि भगवानको भजन आरम्भदेखि नै हामीले गर्नुपर्छ भन्ने, किनभने यदि हामीले अन्तको विश्वास गऱ्यौँ भने केही पनि हुन सक्दैन। सुरुमा अभ्यास भयो भने हाम्रो जिब्रोमा राम राम भन्ने अभ्यास बनिरहन्छ, मृत्यु समयमा त्यही आवाज हुन्छ। अनि तत्पश्चात अनेक फेरि सृष्टिहरूको त्यहाँ वर्णन हुन्छ। अनि तत्पश्चात एक दिन देवताहरूका गुरु बृहस्पति रुठ्नुभयो अनि विश्वरूपलाई पुरोहित बनाएर नारायण कवचको उपदेश दिए। विश्वरूपलाई दैत्यहरूको पनि भाग दिँदा क्रोध आयो र ब्रह्महत्या उहाँले इन्द्रले उहाँलाई उहाँको वध गरिदिनु भयो र उहाँलाई ब्रह्महत्या लाग्दछ। तत्पश्चात यसरी प्रकारले नै षष्ठ स्कन्धमा अनेक चरित्रहरूको वर्णन गरिएको छ। सप्तम स्कन्धमा प्रहलाद चरित्र खुब सुन्दर तरिकाले वर्णन गरिएको छ। प्रहलादजी अत्यन्त भगवानको भक्त हुनुहुन्थ्यो। सुत्दा खाँदा पिउँदा बस्दा हमेसा भगवानको भजन गर्नुहुन्थ्यो। यस्तो अत्यन्त प्रेम हुनुभएका स्वयं श्री प्रहलादजी महाराज, उहाँलाई उनको पिताजीले अनेक षड्यन्त्रहरूद्वारा मार्न खोजे, तर प्रहलादजीको वध भएन। अनि उहाँले गुरुकुलमा रहेर पनि बाँधेर खुब आसुरी ज्ञानहरूको उहाँले ज्ञान लिनुहुन्थ्यो। एक दिन सबैले जब छुट्टीको दिनमा खेलिरहेका थिए अनेक खेलहरू, त्यति बेला प्रहलादजीले सबैलाई बोलाउनु भयो र सबैसँग भन्नुभयो, आज हामी भगवानको सङ्कीर्तन गर्दै हाम्रो जीवनलाई सफल बनाउँछौँ, भगवानको भजन सानैदेखि गर्नुपर्छ भन्दै अनेक ज्ञानहरूबाट सम्झाउनुहुन्छ। भन्नुहोस् प्रहलादजी महाराजको पशुपतिनाथ भगवानको हे कृष्ण हजुरलाई सम्झेर छु भजन मन्दिरमा बसेर।
जय हो, जय हो। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
जय हो। हे कृष्ण सम्झेर गर्छु भजन नेपालमा बसेर।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन नेपालमा बसेर।
जय हो।
जय जय हो। सबै नाचौँ ताली बजाउँदै। जय हो।
हरि बोल।
कलियुग आयो अब कहाँ जाने होला,
कलियुग आयो अरे कहाँ जाने होला,
कलियुग आयो अब कहाँ जाने होला।
कलियुग आयो अझै कहाँ जाने होला,
तिम्रो पाउमा अर्पण गर्छु दुई दिने यो चोला।
तिम्रो पाउमा अर्पण गर्छु दुई दिने चोला।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
जय हो।
आहा हे कृष्ण आहा।
कृष्ण जपे तृष्णा मिट्छ राधा जपे बाधा,
कृष्ण जपे कृष्ण मिल्छ राधा जपे बाधा,
कृष्ण जपे तृष्णा मिट्छ राधा जपे बाधा।
कृष्ण जपे कृष्ण मिल्छ राधा जपे बाधा,
सास लिँदा कृष्ण अनि सास फेर्दा राधा।
सास लिँदा कृष्ण यिनी सास फेर्दा राधा।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन नेपालमा बसेर।
ए कृष्ण हजुरलाई सम्झेर गर्छु भजन नेपालमै बसेर।
जय हो। कृष्ण तिम्रो रूपै राम्रो मोहनी लगायौ,
कृष्ण तिम्रो रूपै राम्रो मोहनी लगायो,
कृष्ण तिम्रो रूपै राम्रो मोहनी लगायौ।
कृष्ण तिम्रो रूपै राम्रो मोहनी लगायो,
मनका सबै दुःख पीडा कष्टलाई भगायौ।
मनका सबै दुःख पीडा कष्टलाई हटायो।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
ए कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
हरि बोल।
जय श्री कृष्ण।
पापीहरू तार्यो प्रभु पृथ्वीको भार,
पापीहरू टार्यो प्रभु पृथ्वीको भार,
पापीहरू तार्यो प्रभु पृथ्वीको भार।
पापीहरू टार्यो प्रभु पृथ्वीको भार,
मलाई पनि संसारबाट लगाइदिन पार।
हे मलाई पनि संसारबाट लगाइदिनु पार।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन नेपालमा बसेर।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
गर्छु भजन नेपालमा बसेर।
हे गर्छु भजन नेपालमा बसेर।
जय हो। यति बेला हाम्रो बीचमा अत्यन्त आदरणीय व्यक्तित्वहरूको आगमन भएको छ। योगी नरहरिनाथ ट्रस्टका अत्यन्त आदरणीय प्रिय आदरणीय व्यक्तित्व शङ्कर पौडेल दाईलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ र दाईले हरेक दिन आएर यो कार्यक्रमको सफलताका निम्ति हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। र यति बेला प्रसादका लागि जानुभएको छ, विशेष सम्मान छ। यति बेला चर्चित मिडिया सिभिल नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी धर्मप्रेमी अत्यन्त आदरणीय व्यक्तित्व श्री राहुल थापा मगरजीको आज शुभ जन्मदिन परेको छ। कोटी होम आयोजक र भगवान पशुपतिनाथको पावन सानिध्य यो महत्त्वपूर्ण समयबाट यो महत्त्वपूर्ण घडीमा यहाँलाई विशेष जन्मदिनको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना। राधा रानीको कृपा सदा सर्वदा मिलिरहोस्, भगवानसँग प्रार्थना छ। अत्यन्त आदरणीय व्यक्तित्व हाम्रो अत्यन्त आदरणीय शुभचिन्तक हुनुहुन्छ, जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। र यो बीचमा आदरणीय शङ्खधर ज्येष्ठ नागरिक सेवा केन्द्र किर्तिपुरबाट रु 5515 अर्पण गर्नुभएको छ। भीमबहादुर विष्ट र पदम कुमारी विष्टबाट 5005 दान अर्पण गर्नुभएको छ। श्री प्रसाद अधिकारीज्यूले 5505 अर्पण गर्नुभएको छ। कमला भूषाल र गङ्गा भूषालबाट 25,555 विशेष सम्मान व्यक्त गर्न चाहन्छु। जोरदार ताली बजाइदिनु होला। र हाम्रो अत्यन्त आदरणीय व्यक्तित्व र यो महत्त्वपूर्ण घडीमा दानवीर दाताहरूको सम्मानको कार्यक्रमलाई हामीले जोड्दैछौँ। हाम्रा युवा व्यवसायीहरूको पनि सम्मानको छिटोभन्दा छिटो सम्मानपत्र ल्याइदिनु होला भन्दै आउनुहोस्। अब पुनः यो ध्वनि यन्त्र श्रद्धेय देवीज्यूलाई अर्पण गर्दछु।
भन्नुहोस् पशुपतिनाथ भगवानको। एकचोटि सबै आमा बाबाहरूले भनिदिनुहोस् न, अझै मजाले, अझै जोडले, राधे राधे। अब भगवानको जन्म केही समय पश्चात भइहालिन्छ, धेरै प्रतीक्षा गर्नु पर्दैन। अब भगवानको उत्सव नै हामीहरूले हेरेर जानुस्। अब सूर्यवंश र चन्द्रवंशको बारेमा वर्णन गर्नुहुन्छ। सूर्यवंशमा श्री रामजी हुनुभयो र चन्द्रवंशमा श्यामजी। हजुर सबै आमा बाबाहरूले देवी चन्द्रकला सखी दिदीको मुखबाट रामकथाको रसपान त हजुरहरूले गरिराख्नु भएको छ। अब आउनुहोस्, हामी रामकथामा धेरै नपढ्दै भगवान श्री कृष्णको कथामा अगाडि बढ्यौँ। चन्द्रवंशमा अत्रिजी हुनुभयो अनि तत्पश्चात उनको छोरो चन्द्र, त्यहीँबाट अनि चन्द्रवंश सुरु हुन्छ। अनि अगाडि गएर ययाति राजा हुनुहुन्छ। तत्पश्चात उहाँका 5 सन्तानहरूमा सबभन्दा ठुला सन्तान यदुको वंशमा वसुदेवजी र उहाँका छोराहरू कृष्ण बलराम हुनुभयो। भन्नु श्री कृष्णचन्द्र भगवानको। शुकदेवजीले भन्नुहुन्छ भगवानको जन्म हुन्छ, तत्पश्चात उहाँले खुब लीलाहरू गरेर द्वारिकामा जानुहुन्छ। द्वारिकामा गएर विवाह गरेर फेरि आफ्नै धाममा जानुभयो। तब उहाँले भन्नुहुन्छ, कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। हेर्नुहोस्, अब हजुरले भगवान श्री कृष्णको कथा कृपया गरेर राम्रोसित भनिदिनुहोस्। अनि जुन भगवानको कृपाले नै त म आज जीवित छु, किनभने मैले माताको गर्भमा जब म थिएँ त्यति बेला भगवानले स्वयं चक्रले त्यो बाणलाई चुरचुर गर्नुहुन्छ।
हेर्नुहोस्, हामीले त्यति बेला श्रवण गर्दा श्रवण गरेका थियौँ कि भगवानले गदा घुमाउनुहुन्छ, तर यहाँ चक्र किन भन्नुभयो भन्दा भगवानले यस्तो गदा जोरसित घुमाउनुभयो, यस्तो लागिरहेको थियो कि चक्र नै घुमिरहेको छ। यस्तो प्रकारले उहाँले भगवानको गुणगान गर्नुहुन्छ र उहाँले भन्नुभयो, अब हजुरले भगवानको कथालाई विस्तारपूर्वक कृपया गरेर मलाई भनिदिनुहोस् भनेर भन्नुहुन्छ। तब उहाँले भन्नुभयो, हेर्नुहोस् हजुरले खुब सुन्दर यो वर्णन गर्नुभयो, एउटा वार्ता सोध्नुभयो। हेर्नु, जब भूमिलाई पृथ्वीलाई अत्यन्त भार भयो, अर्थात् अनेक दुष्टहरूको भार भयो उहाँलाई, पृथ्वीजीले के भन्नुहुन्छ भने, मलाई मेरो माथि हजुरले ठुला ठुला भारी भारी पर्वत किन नराखिदिनुहोस्, मलाई भारी हुँदैन, तर मलाई यस मेरो माथि कसै दुष्टले यदि खुट्टा राख्छ भने मलाई असाध्यै पीडा हुन्छ। गिरिसर सिन्धु भार नहीं मोहे, गिरिसर सिन्धु भार नहीं मोहे, जस मोहि गरो एक परद्रोही। भन्नुहुन्छ कि अब मेरो माथि हजुरले जे पनि राखे मलाई केही हुँदैन, तर मेरो माथि एउटा दुष्टको चरण खुट्टा राख्नु हुँदैन। पृथ्वी माता अत्यन्त परेशान हुनुभयो। ब्रह्माजीहरूको साथमा भगवानको पासमा जानुहुन्छ, भगवानलाई भन्नुहुन्छ, प्रभु अब हजुरले हामी माथि कृपा गर्नुहोस्। तब भगवानले आकाशवाणी गर्नुहुन्छ, हजुरले चिन्ता किन गर्नुहुन्छ? म स्वयं देवकीको आठवां गर्भ पुत्र बनेर स्वयं आउनेछु भन्दै उहाँले निश्चिन्त गरिदिनुभयो। सबै सन्तुष्ट भए। तत्पश्चात मथुरामा कंसले विचार गर्छ कि म अब आफ्नी बहिनी देवकीको विवाह मेरो मित्र वसुदेवजीसँग नै गराउनेछु, कति आनन्द आउनेछ भन्दै तिनो चचेरी बहिनीको विवाह वसुदेवजीसँग गरायो। अनि त्यहाँ प्रजाहरूलाई देखाउनको लागि, नाटक गर्नको लागि यति रोए जस्तो गर्छ। अनि त्यसले योसम्म पनि भन्यो कि अब म आफ्नै बहिनीलाई पिता रथ हाँकेर म आफै नै गर्दछु भनेर कंसले भनेछ। र तुरन्त नै जब रथमा बसेर जान लाग्नुभयो त्यति बेला नै आकाशवाणी भएछ, अरे मूर्ख कंस, जसलाई तैँले यति राम्रोसँग लिएर जाँदैछस् नि, त्यसैको आठौँ गर्भ तेरो काल हुनेछ। यसरी भन्दै जोरदार गर्जना हुन्छ। त्यो सुन्ने बित्तिकै कंस तुरन्त नै उठ्यो तलवार लिएर र आफ्नी बहिनीलाई, आफ्नी बहिनीको त्यो कपाललाई समातेर भूमिमा पटक दिन्छ। अनि मार्नको लागि तलवार लिएर जब उत्पन्न भयो त्यति बेला वसुदेवजीले रोकिदिनुहुन्छ, प्रभु अब अहिले भर्खर भर्खर नयाँ नयाँ विवाह भएको छ, हजुरको बहिनीको हातबाट महन्दी पनि छुटेको छैन, हेर्नुहोस् हजुरले के अन्याय गर्नुभएको, यो ठिक होइन।
यदि हजुरलाई डर छ भने त्यो आठौँ गर्भबाट म वसुदेव वचन दिन्छु, मेरो कुनै पनि छोरो होस्, कुनै पनि पुत्र होस्, तर त्यो पुत्र म हजुरलाई समर्पित गर्दछु, म यो वसुदेवले वचन दिन्छु। तब कंसले कारागारमा राखेछ। एउटा पुत्र भयो कीर्तिमान नामक। त्यो छोरालाई जब वसुदेवजीले लिएर आउनुभयो तब कंसले मार्नको लागि तत्पर भएको थियो। तर त्यसले सोच्यो, वा यो त यति राम्रो बालक, म यसलाई किन मार्नु, मलाई डर त आठौँ गर्भदेखि हो नि। त उहाँ निश्चित हुनुभयो र कंसले त्यो बालकलाई फर्काइदिन्छ। तर नारदजी त्यहाँ प्रकट हुनुभयो। उहाँले भन्नुहुन्छ, हेर्नुहोस्, आठौँ पनि पहिलो हुन सक्छ र पहिलो पनि आठौँ हुन सक्छ। हजुरले भर नलिनुहोस्, विश्वास नगर्नुहोस् भन्दै भन्नुभएछ। अतः त्यो पहिलो पुत्र जुन कीर्तिमान थियो त्यसको वध त्यो कंसले पछाडि पछाडि गर्दछ। अनि यसरी गर्दा छवटा पुत्र भए। छवटा पुत्रलाई नै त्यसले खुब जोरसित हान्दछ र मार्दछ। तत्पश्चात सातौँ गर्भ त श्री बलरामजी हुनुहुन्छ, उहाँलाई स्वयं योग मायाले त्यो देवकीको सातौँ गर्भलाई खिचेर रोहिणीको गर्भमा स्थापित गराइदिनुहुन्छ। अनि आज पनि जब योगमायाले यस्तो काम गर्नुभयो तब आज पनि हामीले योगमायालाई कालीको रूपमा, महादुर्गाको रूपमा, चण्डिकाको रूपमा, अनेक कन्याहरूको रूपमा, अनेक देवीहरूको रूपमा पूज्छौँ। र उनी सबै देवीहरू त्यही माया देवी हुनुहुन्छ। यो काम गरेपछि तत्पश्चात आठौँ गर्भ स्वयं भगवान श्री कृष्ण त्यहाँ उहाँको गर्भमा आउनुभयो। सबै देवताहरूले उहाँको स्वागत गर्दछ, मङ्गलाचरण गर्दछन्, भगवानलाई सत्यको नाममा पुकार्नेछन्। खुब सुन्दर त्यहाँ स्तुति गर्न लाग्नुभयो। भन्नु श्री कृष्णचन्द्र भगवानको स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, सुस्वागतम
कृष्ण, सुस्वागतम कृष्ण। हो स्वागतम शुभ स्वागतम शरणागतम कृष्ण। हो स्वागतम शुभ स्वागतम शरणागतम कृष्ण।
स्वागतम
स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण।
जय हो। सबै उठेर नाच्नुहोस्, भगवानको स्वागत हेर्नुहोस्।
सत्यव्रतम सत्यपरम त्रिसत्य
सत्यस्य
योनिं निहितं च सत्य सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपद्ये। स्वागतं कृष्ण, सुस्वागतं कृष्ण,
तम स्वागतम शरणागतम
शुभ स्वागतं शरणागतं कृष्ण। ओ स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण।
स्वागतम स्वागतम।
स्वागतं कृष्ण, स्वागतं कृष्ण, स्वागतं सुस्वागतं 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 कृष्ण।
जय हो। अब भगवान श्री कृष्णले भन्नुहुन्छ वसुदेवजीलाई, हेर्नुहोस्, अब हजुरले मलाई त्यो टोकरीमा नन्द भवन लिएर जानुहोस् अनि त्यहाँ एउटी छोरी हुन्छन्, उनलाई लिएर आउनुहोस् है भन्दै भगवानले भन्नुभयो। भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको। अब भगवानलाई टोकरीमा बसालेर वसुदेवजीले लिएर आउनुभएको छ। यो झाँकी हामी सबै मिलेर अहिले देख्नेछौँ। झाँकीको अहिले निर्माण हुँदैछ। अब यता भगवान श्री कृष्णलाई उहाँले एउटा टोकरीमा राखेर लिएर आउनुभयो नन्दभवन र त्यो एउटी सानी छोरीलाई, कन्यालाई लिएर आएर जब त्यो कारागारमा लिएर आए तब उनी रुन लागिन्। तब स्वयं उनी प्रकट भएर भन्छन्, कंस, यदि तिमीले मलाई के हान्न सक्छौ र भन्दै उहाँले आफ्नो लोकमा जानुहुन्छ। यसरी नै अब त्यहाँ आउनुहोस्, हामी नन्द भवनमा प्रवेश गरौँ। हेर्नुहोस् त वसुदेवजी टोकरीमा बसा साना श्री कृष्णचन्द्रलाई लिएर आउनुभएको छ। सुन्दर त्यहाँ भगवान श्री कृष्णको आगमन भएको छ। एकचोटि भगवान श्री कृष्णको लागि सबैले ताली बजाउँ त। जय हो नमस्ते कृष्णचन्द्र भगवानको
जय हो। ल सबैले भगवान कृष्णको अब प्राकट्य उत्सव मनाऊ। सबैले कहाँ कहाँबाट मनाउनुहुन्छ हैन? गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द भवन में नौमत बाजे, नन्द भवन में नौमत बाजे,
बधाई हो नन्द बाबा,
बधाई हो नन्द बाबा, बधाई हो,
आनन्द
बधाई हो नन्द बाबा,
बधाई हो बाबा, बधाई हो।
बधाई हो।
बधाई हो,
साथी हो, गला होला हो यहाँ।
गोविन्द गोकुल
आहा,
बधाई हो, बधाई हो,
बधाई हो नन्द बाबा, बधाई
बधाई हो,
आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल
हो,
माता
आयो।
बधाई हो,
यशोदा बधाई हो,
बधाई हो नन्द बाबा, बधाई हो।
बधाई हो नन्द बाबा। ओहो,
बधाई छ है बधाई।
धन्यवाद।
प्रेमले ताली सेवा गर्दै
हे नन्दवासी,
जय हो, बधाई हो।
सबैको ताली।
बधाई हो।
सबै झुमौ,
हामी सबैलाई बधाई हो।
जय हो, जय श्री कृष्ण, जय श्री कृष्ण। सबैको ताली।
बधाई हो।
जय हो। यता गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीच।